परं ज्ञान प्रदान सम्भूतं समाश्रित्य महाफला। पुत्रले पितासँग जुन प्रश्न गर्दै हुनुहुन्छ, यानि कि हे वत्स, ज्ञान प्रदान गर्नेवाला अनि महाफल प्रदान गर्नेवाला संसारमा गहन विषय उत्तम रूपको वर्णन जुन सुन्ने इच्छा गरेका थियौ पुत्र, हे वत्स, तिमीलाई म सुनाउन चाहन्छु विस्तारपूर्वक। जुन नरकका विषयहरू तिमीले उत्थान गरेका थियौ नि बाबु, तिमीलाई तिनै नरकका वर्णनहरू म सुनाउँछु भनेर जसरी पिताजीले आफ्ना पुत्रलाई भन्न लाग्नुहुन्छ। समयको अन्तराल रौरवस्ते समाख्याता प्रथमं नरको मया महारौरव संयमतो शृणुष्व नरकं पिता। सज्जन, प्रथम सबैभन्दा डरलाग्दो नरक, सबैभन्दा पहिलो नरक भनेको कुन रहेछ भन्दा रौरवस्ते, रौरव नाम गरेको नरक। डरलाग्दा डरलाग्दा नरकहरू छन्। आज रौरव नरक जुन हजुरलाई सुनाउन चाहन्छु, वर्णन गर्नुभयो। जब रौरव नरकमा 12,000 योजन, 12,000 योजनले भरिपूर्ण भएको बडो ठुलो नरक छ। समस्त भूमि ताम्रमय तामाको जस्तो छ। अनि यो ताम्रमय भूमिमा जो नीच छन्, ताम्रमय भनेको तामाको जस्तो भएको, तर अग्निको तापले भरिपूर्ण भएको, जसरी आगो झरझराउँदो कोइला तामाको जस्तो देखिन्छ अरे, तामा जस्तो जसरी झरझराउँदो देखिरहेको हुन्छ, धेरै तापले भरिपूर्ण भएको छ। तापले तपाउनेवाला हो, डरलाग्दो छ रौरव नरक सज्जन। अनि उदय जसरी सूर्य उदाउँदा त कुनै तपित हुँदैन अरे, सूर्य उदाउँदा कुनै तातो हुँदैन, जब उदाइसकेपछिको तप त कस्तो हुन्छ। समस्त दिगदिगान्त सबै शोभित हुनेवाला, देख्दा त राम्रो हुनेवाला, तर स्पर्श गर्नका लागि भयङ्कर भनेको छुन नसकिने त्यस्तो डरलाग्दो नरक छ रौरव नरक, छुन सकिँदैन। यमदूत गणहरू पापीहरू, जब यमदूतहरूले के गर्छन् पापीहरूलाई जब रौरव नरकमा लाने गर्छन्, कसरी भन्दा हात बाँधेर, हातलाई बाँधेर अनि जब त्यही नरकमा लगेर छोडिदिने गर्दछन् सज्जन पापी गणहरू। अब के गर्ने होला? जसरी आगो बलिरहेको छ, आगो दनदनी बलिरहेको छ, बलेको आगोको ताप कस्तो हुन्छ, त्योभन्दा डरलाग्दो तापले तपाइरहेको छ। अगाडि बढ्दै बढ्दै जान्छन्। काग, बक, वृक, अलुक, वृश्चिक अनेक गरेका डरलाग्दा डरलाग्दा मांस भक्षण गर्ने पशुहरूका झुन्डमा पुग्न लाग्दछ। त्यस्ता झुन्डहरू रौरव नरकमा छ, गिद्ध आदि गरिएका। आकृष्ट भएर भोकले आकुल भएको व्यक्तिलाई भोजनसँगको सवाल हुन्छ, मिठोसँगको हुँदैन। जो भोकाएको छ नि, भोकाएका व्यक्तिलाई मिठोसँगको सवाल हुँदैन, खानुसँगको भोजनसँगको मात्रै सम्बन्ध हुन्छ। आज त्यस्ता आकुल भएका ती गिद्धहरू, ती आज गोहीहरू, आज वृश्चिकहरू, यानि कि बिच्छीहरू आज आकुल भएर ती रौरव नरकमा तपाईँ हामीलाई जसले रौरव नगर पुगेका छन् प्राणीहरू आज लुस्न लाग्छ। दह्यमान पितर माता भ्रातस्तातेति चाकुल वदत्यस्रकृतो विघ्नो न शान्ति मधिगच्छति। के गर्ने? लामा लामा दारा भएका, लामा लामा नङ्ग्रा भएका, भोकले आकुल भएका त्यस्ता आज आउन लाग्दछ। सज्जन, नरकमा कहाँ सजिलो हुन्छ र? आज व्याकुल भाव भएका हा माता हा पिता भनेर पुकार गर्न लाग्छन् र त्यति बेला आफन्तलाई सम्झिन लाग्छन्, आफन्तलाई बोलाउन लाग्छन्, आफन्तलाई भन्न लाग्छन्, आहा भाइ, हिजोसम्म भाइ भाइको लडाइँ भएको थियो नि, हिजोसम्म आज भाइ भाइको देखादेख भएको थिएन नि। जब त्यो समय सम्झिन लाग्छ अरे, हे मेरा भ्राता, हे मेरा बन्धु, कराउन लाग्छ, चिच्याउन लाग्छ, चिल्लाहट गर्छ, चिच्याउन छ। नितान्त बिचरा कुनै त्यति बेला स्वार्थ हुँदैन, निस्वार्थ भावनाद्वारा आज पुकार गरिरहेको हुन्छ। तर उसको उपाय के लाग्ला र? कहीँ शान्त, कहीँ पनि शान्त मिल्दैन। अब त आपत्ति हुन्छ। जो मानव पापी हो, जो मानव पाप कर्म गर्छ नि, निरन्तर घोर अन्धकार, यिनै रौरव नाम गरेका नरकमा डुब्नु पर्दछ। अनि तामिस नाम गरेका नरक पनि डर लाग्दछ। अब के गर्ने होला? जब अयुत अयुत वर्ष पाप गर्दै जान्छ, फेरि त्यसको छुटकारा मिल्छ, फेरि त्योबाट अर्को नरकमा प्रवेश गरिदिन्छन्। अलिकति शान्त मिल्छ थोरै भए पनि, तर छुटकारा मिल्दैन। अब के गर्ने? काहीँ त शीतमय भनेको डरलाग्दो शीतलहर चल्छ भन्छौँ नि, त्यस्ता शीतलहरमा गरेर छोडिदिन्छन् अरे। डरलाग्दो शीतलहरमा लगेर चाकिदिन्छन्। त कहीँ कस्तो छ, अन्धकारमय छ, उज्यालो भन्ने देखिँदैन। कतै त्यस्ता ठाउँमा लगेर हालिदिन्छन् त कतै महारौरव नाम गरेको नरकमा लगेर आज त्यहीँनिर लगेर हालिदिन्छन् प्रभु। निदारुण अन्धकार भएको ठाउँमा काहीँ पनि केही छैन, सबै कालै मात्रै छ, काहीँ केही देख्न सकिँदैन। अब के गर्ने होला? शीतको पीडाले तप्तमान हुन्छ रे सज्जन। हामीलाई जाडो भयो भने वास्तवमा भोको व्यक्तिलाई सोध्नुपर्छ अरे भोकको तृष्णा कस्तो हुन्छ भनेर। पेटभरि चार साँझ खाएको व्यक्तिलाई के थाहा र भोक कस्तो हुन्छ भनेर, भोकको पीडा कस्तो हुन्छ भनेर। अनि आङभरि वस्त्र लगाएका व्यक्तिलाई के थाहा र जाडोको अनुभूति कस्तो हुन्छ भनेर। सज्जन हो, वर्णन गर्नुहुन्छ, भन्न लाग्नुहुन्छ, जीवनको यथार्थ वर्णन गर्नुहुन्छ। हामी त अभिमान गर्छौँ, हामी त घमण्ड गर्छौँ, म धनी हुँ, त्यो गरिब हो। आखिरीमा मरेका दिन न धनी न गरिब के हुन्छ र? धनीलाई पनि लाने चार हातको कपडामै हो, बाँसको डोलीमै हो, अनि गरिबलाई लाने पनि चार हातको कपडामै हो, त्यही बाँसको डोली होइन र? जन्मिँदा आमाका गर्भबाट जन्मेका तपाईँ हामी नै हो। त्यही भएर हामीलाई उत्तानपाद भनेर भागवतले वर्णन गरेको छ। उत्तान भनेको माथि, पाद भनेको पाउ। तब हामी जन्मिँदा जहिले पनि हाम्रो शिर पहिले जन्मिन्छ, शिरको जन्म हुन्छ।
अनि मात्रै अन्तिममा पाउको जन्म हुन्छ। पाद भनेको पाउ, पाद भनेको पाउ वर्णन गर्नुहुन्छ। आखिरमा भोकको व्यक्तिलाई पो थाहा हुन्छ त भोकको तृष्णा। पेटभरि खाएका व्यक्तिलाई के अनुभूति हुन्छ र? वर्णन गरिदिनु भयो। अब त यिनै अत्यन्त शीतलहरमा बिचरा शीतार्त भएर आफ्नो जीविका उपार्जन गरिरहेका छन्, दुःख व्यतीत गरिरहेका छन्। अब त बिचरा यमदूतहरूले भग्नेश बनाउँछन् अरे, पिट्छन् अरे, कुट्छन् अरे। जसले पाप गरेको छ, पाप नगर्ने व्यक्तिका लागि होइन यो। पापी पुरुषका लागि, पापी महिलाका लागि, पापी मनुष्यका लागि शरीर भग्नेश गरिदिन्छन्, दाँत झारिदिन्छन्। दन्त भनेको दाँत भग्न हो त, यानि कि भग्न बनाइदिन्छन्। अब त भोक प्यासले आकुल भएको छ, खान पाएको छैन, लाउन पाएको छैन। अब के गर्ने होला, कसो गर्ने होला? बिचरा शरीर गलेको छ, शरीर गलेको छ। यस्तो अवस्थामा न हिँड्न सक्छ, न केही गर्न सक्छ। अनि परिभ्रमित भनेको त्यही घुम्दै रहँदै घुम्दै रहँदै त्यही आज नरकमा घुमिरहनु पर्दछ सज्जन। प्राप्यते ब्राह्मण श्रेष्ठ यावदुष्कृत संशय निकृन्तनैत ख्यात ततन्यो नरकोत्तम। भन्न लाग्नुहुन्छ। तस्मिन् कुला चक्राणि। अब के गर्ने? जब प्रायन्ते ब्राह्मण श्रेष्ठ यावत दुष्कृत संशय। अब त बिचरा केही भन्न सक्दैन, केही गर्न सक्दैन। अब कहाँ जाने होला हे विप्रवर? जबसम्म पाप क्षय हुँदैन, जबसम्म पाप नष्ट हुँदैन मानव, तबसम्म तमो नामक नाम गरेको नरकमा गिरिरहनुपर्छ। अन्धत्रामिस तामिस नाम गरेको नरकमा जीवन्त बसिरहनुपर्छ। कुलाल चक्र सतत घुमिरहनुपर्छ। चक्र घुमे जस्तै त्यही भ्रमित गरिरहनुपर्छ। सज्जन हेर्नुहोस्, हामीले गरेको कर्मको फल आउँछ अगाडि। जस्ता जस्ता कर्म गरियो त्यता फल भोग्नुपर्छ, अर्काले भोगेर हुँदैन। हामीले गरेको कर्मको फल हामीले नै भोग्ने, अर्काले भोग्दैन। यहाँ वर्णन गर्नुभयो। त्यसले गर्दा भ्राम्यन्ती मानव रक्त मुद्गिरन्त पुनः पुनः अत्रै मुखे विनिष्क्रान्तैर नेत्रै रत्नावलम्बिभिः। हेर, जब असह्य दुःखका अनुभव गर्दै रहनुपर्छ, यमदूतगणले जीवन नष्ट गरिँदैन, शरीरलाई दुःख मात्रै दिन्छन्, जीवन नष्ट गरेको हुँदैन। सैकडौँ टुक्रा बनाउँदा पनि हाम्रो शरीर नष्ट हुँदैन, किनकि हामी त हाम्रो पाप कर्म गर्नका लागि, पुण्य कर्म गर्नका लागि, पुण्य कर्म भोग गर्नका लागि जन्मेका हौँ नि त। त्यही भएर त हाम्रो शरीर मरेर खरानी भए तापनि हाम्रो फेरि एकातको शरीरको निर्माण हुन्छ भनेर गरुड पुराणको प्रेत कल्पले वर्णन गर्छ। प्रेत कल्पले वर्णन गर्छ 10 दिनसम्मका पिण्डद्वारा शरीर निर्माण हुन्छ भनेर गरुड पुराणका प्रेत कल्पले भन्ने गर्छ। किन भन्दा गरेका कार्यहरू जसरी पूर्व जन्ममा गरेका कर्म यो जन्ममा भोगिरहेका छन्। यो जन्ममा गरेका कर्महरू अर्को जन्ममा भोग्नका निमित्त होइन, यसै जन्ममा भोग्नुपर्छ। यो जन्ममा गरेका ती पाप कर्महरू, पुण्य कर्महरू यसै जन्ममा भोग्नका लागि फेरि हाम्रो एक अर्को शरीर हुन्छ। अनि यमदूतहरूले आज के गर्छन्? डोरी लगाएर बाँदर नचाए झैँ नचाइरहेका हुन्छन्। अब के गर्ने? 1000 वर्षसम्म कहीँ निस्कन पाउँदैन। त्यही यमदूतभित्रै, यमलोकभित्रै भ्रमण गरिरहनुपर्छ 1000 वर्षसम्म। जब पुनः पुनः फेरि पछि गएर उसका अलिकति पापहरू क्षीण हुन्छन्। पापहरू क्षीण भएपछि अब त यिनै असह्य दुःखका अनुभव गर्दै रहेका व्यक्तिलाई अब के गर्ने होला? असीपत्र नाम गरेको नरकमा लिएर जान्छन्। असी भनेको के हो? तरबारको धार। असीपत्र भनेको तरबारको धार जस्तो भएको पत्रलाई असीपत्र भनिन्छ। ध्यान दिनु होला। यिनी असीपत्र नामक नरकमा लिएर जान्छन्। प्रयन्ति प्राणिनस्तत्र तृप्तापरिपीडिताः आमातरः तात इति क्रन्दन्तो दिवदुःखिताः। अब के गर्ने? जब जाजल्यमान अग्निद्वारा एक सहस्र जुन छ, सहस्र योजन, तिनै सहस्रको त्यहाँ परियोजित हुन्छ, परिचालन हुन्छ। नरकगामी पापी भयङ्कर प्रचण्ड सूर्यताप प्रतप्त भएर आज त्यहाँ बसिरहेका हुन्छन्। जसरी हामी ठुलो मुढाको आगो तापिरहेका हुन्छौँ, कहिलेकाहीँ धेरै जाडो भयो भने हामी त्यो आगो बालेर आगो तापिरहेका हुन्छौँ। तप्त देहमान। त्यसले गर्दा यहाँ पनि भन्नुहुन्छ, जब असीपत्र भनेको तरबारको धार जस्तो भएको पत्ता वायुका वेगद्वारा हल्लिन लाग्छ। असीपत्र तरबारको जस्तो धार भएको असीपत्र यानि कि त्यो पत्ता आज हिल्लाउन लाग्छ हावाले, हावाले हिल्लाउन लाग्छ। जब व्याप्त तथा आज व्याप्त भएर रहेको छ असीपत्र, एक ठाउँ मात्र छैन। अब के गर्ने? भसिण यहाँ वर्णन गर्नुहुन्छ, ज्वलन्त अग्निका सञ्चित, जसरी अग्निलाई हामीले पानी छ्यापेर निभाउँछौँ, तर यो अग्नि पानी छ्याप्दा पनि निभ्नेवाला छैन। दिया तप्तमान गराउनेवाला यस्तो अग्नि आज अब के गर्ने? नरकका वृत्तान्त, असीपत्र नरकका वृत्तान्त भयानक तप्त कुम्भ नामक नाम गरेको नरकमा फेरि त्यहाँबाट पनि प्रवेश गराउँछ। असीपत्रले हात छेदन गर्छ, शिर छेदन गर्छ, तर पनि मर्दैन, तर पनि मर्दैन, आएर जोडिन्छ। किन? उसले गरेका कर्मको दुःख भोग्नु छ, उसले गरेका कार्यहरूको वर्णन गर्नुभयो। जब आज भयानक तप्त कुम्भ नामक नगर नरकमा लगेर हाल्ने गर्छ। तप्त कुम्भ, कुम्भभित्रको घडा, घडाभित्र चाहिँ उम्लिएको पानीभित्र हामीलाई लगाइदियो भने के बाँच्छौँ होला? ल भन्नुहोस्। तप्त कुम्भ भनेको तप तप तापिरहेको यानि कि बलिरहेको आगो, खटखट पानी उम्लिँदा जसरी भक्का पकाउँदा के गरिन्छ? एउटा भाँडोमा पानो उमालिन्छ, याद गर्नु भएको छ नि?
अनि त्यो भाँडोमा पानी उमालिन्छ अनि एउटा प्वाल हुन्छ, त्योबाट बाफ उडिरहेको हुन्छ। अनि त्यो बाफमा के गरिन्छ? त्यो पिठो छ्याप्प लगेर बाफमाथि राखिन्छ। बाफले पाक्नेवाला हो भक्का भनेको। कुनै पानीमा चोबेर पकाएको होइन, कुनै दुधमा चोबेर पकाएको होइन। आज चावलको पिठोलाई चालेर अनि जसरी त्यो उम्लिँदै गरेको बाफबाट निस्केको जुन पानीबाट निस्केको बाफ छ नि, त्यो माथि राखेर पकाइने हो भक्का भनेको। त्यस्तै हामीलाई पनि लगेर तापिरहेको, तपिरहेको, उम्लिरहेको, खट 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 उम्लेको पानीमा लगेर हामीलाई लगाइदिन्छ। अब के गर्ने? जलादग्नि तुल्य, जलको अग्नि भनेको त्यही हो। उम्लेको पानीलाई जलको अग्नि भनिन्छ। जलाग्नि भनेको के हो त? जलबाट निस्केको अग्निको नाम हो जलाग्नि। तातो पानीमा हो नि त जल, त्यही अग्नि भएर त तातो नै होइन। त्यसले गर्दा वर्णन गर्नुभयो। अनि परिपुरा र तप्तकुण्ड यी द्वयमा हालिन्छ पालो गरी गरी। यहाँ भन्नुभयो गृधैरुत्पाट्य मुच्यन्ते पुनस्तेष्वेव गीतै पुनः सीम सीमायन्ते तैलिनैकं व्रजन्ति जा। द्रवीभूत शिरोगास्त्र, रोगको अस्त्र, द्रव्यले भरिपूर्ण द्रव्यले। अब यसरी अनेक प्रकारका दुःखहरूलाई व्यतीत गर्नेवाला नरक हो। नरक यहाँ वर्णन गर्नुभएको छ, अघि मैले वर्णन गरेँ। साह्रै दुःखलाई तप्त गराउनेवाला रौरव, महारौरव, अगम्य। अब त कस्ता कस्ता व्यक्ति जान्छन् त त्यहाँ भन्दा अगम्य गमने च अभक्ष भक्षणे रता मित्रदोहकराश्चैव स्वामी विश्रम्भघातक। रौरव नाम गरेको नरकबाट अर्को नरक हुँदै जानेवाला को अरे भन्दा सबैभन्दा अभक्ष भक्ष भोजन गर्नेवाला। ध्यान दिनु होला, भक्ष अभक्ष खानेवाला मनुष्य भनेको विवेकशील प्राणी हो। मनुष्य विवेकशील भएकाले गर्दा के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा छुट्याउन सक्नुपर्छ। मनुष्यले जसले भक्ष अभक्ष भक्षण गर्छ भने त्यो नरकागता नरकमा जान्छ। मित्र दोह कराशैव स्वामी विश्रम्भघातका। जीवनमा सबै त गर्नु तर विश्वासघात कहिले नगर्नु, पापी हो, ठुलो पापी हो। जसले कसैलाई विश्वास दिलाएर घात गर्छ भने त्योभन्दा ठुलो पाप अर्को खोज्नु पर्दैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुलाई राधे राधे। जीवनमा कसैलाई पनि विश्वास दिलाइन्छ भने घात गर्नु महापाप हो। जति नै पुण्य गरे पनि, जति नै दान गरे पनि, जति नै व्रत बसे पनि त्योभन्दा ठुलो महापाप जीवनमा अर्को हुँदैन। विश्वासो फलदायक। जीवन विश्वासमा अडिएको छ कि छैन? विश्वासको त्यान्द्रोमा अडिया हो कि होइन? एउटा पतिले पत्नीलाई कति विश्वास गरिया हुन्छ अनि पत्नीले पतिलाई कति विश्वास गरेको हुन्छ। पति सात समुद्र पारी गएका हुन्छन् कमाउन भनेर, त्यही छोराछोरी पाल्न भनेर, त्यही छोराछोरी बढाउन भनेर, छोराछोरी पढाउन भनेर आज सात समुद्र पारी गएका हुन्छ। यदि तिनै पति र पत्नीमा विश्वास नहुने भने त्यो घर व्यवहार चल्छ होला? एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। त्यही भएर विश्वासघात भनेको सबैभन्दा डेन्जर, दुःख, महापाप। परादारस्तस्यैव स्वदार परिवारजिना। सज्जन, आखिरमा यदि सकिन्छ विश्वास दिलाउन सकिँदैन भने घात नगर्नु, विश्वास दिलाएर घात नगर्नु, विश्वास नगर्नु, बरु विश्वास नदिलाउनु। तर कसैलाई विश्वास दिलाएर घात गर्छ भने त्यो महापाप हो भनेर यसरी वर्णन गर्नुभएको छ। सज्जन, यसरी सुनाउनु भयो। अब के गर्ने? अर्काको सम्पत्ति हरण गर्नु। स्वयं दत्ता आफूले दिएको हरण गर्नु, अनि त्यति मात्रै नभएर अर्काले दिएको पनि हरण गर्नु भनेको महापाप। यदि हामीले कसैलाई सङ्कल्प गरेर कुनै दान गर्छौँ,